सङ्गीतमय रामायण वाचन कार्यक्रममा यहाँहरूलाई, यहाँहरूको समयलाई, सद्भावलाई हार्दिक धन्यवाद तथा स्वागत ज्ञापन गर्दछु। आजको कार्यक्रम विशेष कार्यक्रम हो, मौलिक कार्यक्रम हो। हामी पहिलो दोस्रो भन्छौँ, यो पहिलो नै हो। यसरी यस कार्यक्रममा हामीले तोकिएको समय सीमा केही नाघेका छौँ र यसमा हामी सबैको चासो, सहभागिता, हामी सबैको आयोजना भएको हुनाले हाम्रा सीमा बाध्यताहरूलाई वृद्धि हुनेछ भन्ने मैले विश्वास लिएको छु। आजको कार्यक्रमको बारेमा म एक मिनटमा प्रकाश पार्ने प्रयास गर्दछु। भानुभक्तकृत रामायण नेपाली जाति, नेपाली भाषीलाई विश्वमा, नेपालमा चिनाउने, एकताबद्ध गराउने यो विश्वविख्यात र महत्त्वपूर्ण हिन्दू परम्परा संस्कृतिको महत्त्वपूर्ण र धरोहरको रूपमा रहेको यस कृतिका ज्ञाता, यसलाई अध्ययन अनुसन्धान गर्दै आउनुभएको आफ्नो मौलिक उसबाट, रुचिबाट, चासोबाट गर्दै आउनुभएको तुङ्गनाथ उपाध्याय हाम्रो यस डिसी मेट्रो क्षेत्रमा परिचित एकजना संस्कृतविद विद्वान हुनुहुन्छ। केही समय पहिलेसम्म उहाँ तपाईँ हामीसँगै सहकार्य गरिराख्नु भएको थियो। केही वर्ष यता उहाँ टेक्सासमा बस्दै हुनुहुन्छ र टेक्सासमा पुगेपछि उहाँले यो कविताङ्गन.com उहाँको योजना, उहाँको परिकल्पना र उहाँको संयोजनमा यो पनि विशेष छ, मौलिक छ र पहिलो छ। र कार्यक्रमलाई केही प्राविधिक र औपचारिक रूप दिनका लागि केही सामान्य फर्मुलाहरू हामीले तय गरेका छौँ र त्यस क्रममा तुङ्गनाथ उपाध्यायलाई आफ्नो यो दक्षताको क्षेत्रमा सधैँ साथ, सहयोग, समर्थन गर्नुहुने उहाँको धर्मपत्नी उमादेवी उपाध्याय, उहाँ आफै पनि सङ्गीतको एकजना जानकार, एकजना विज्ञ, प्रवीण हुनुहुन्छ। उहाँलाई हामी यस कार्यक्रमको विधिवत उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्छौँ। उमादेवी उपाध्याय। धन्यवाद। उहाँले दीप प्रज्वलन गरेर यस कार्यक्रमको समुद्घाटन गर्नुभएको छ। अब यस पछिको दोस्रो चरणमा हामी जान्छौँ। कार्यक्रमलाई चाहिँ आशीर्वादन, सद्भाव, शुभकामना र हाम्रो यस हिन्दू परम्परा, संस्कृत साहित्यका बारेमा एकजना हाम्रो क्षेत्रमा अग्रज विद्वान हुनुहुन्छ रघुनाथ अर्याल, उहाँलाई यहाँ आएर यस विषय प्रवेशका बारेमा, यस मौलिक हाम्रो पूर्व दर्शनका बारेमा संक्षेपमा बढीमा 5-7 मिनटमा प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भद्रमहिला तथा सज्जनवृन्द, यो त्रिवेणी सङ्गममा पाल्नुभएको सबैमा मेरो यथोचित नमन। नेपाली साहित्य जगतको अग्रणी स्थान आदिकवि भनिन्छ भानुभक्ताचार्यलाई। रामायण नेपाली जनजिउरोमा सबैलाई भिजेको छ। र अर्को कुरो, रामकथा हिन्दू आदर्शमा शिव र रामको दुईटा पवित्र नाम छन्, त्यो आफैमा महत्त्व छ भने त्यसमा फेरि सङ्गीतमय छ। सङ्गीत सबै जनजिउरोमा लोकलयमा आबद्ध भएकोले यो सबैमा यथोचित नै हुनेछ। अब रामायण अथवा रामकथा अन्धोले छामेको हात्ती जस्तो हो, जसले जसरी छामे पनि त्यसले आफ्नै बयान गर्दछ। राम शब्दमा जाँदाखेरि हामी अथर्ववेदको चौथो मण्डलको 104 ऋचामा पुग्छौँ। यदत् रामो न तस्यत्यासित रामः भनिन्छ। त्यो राम को हो?
अब त्यो रामको परिचय दाशरथी राम हुन् कि अरू कुनै राम हुन्? हिन्दू सभ्यताले तिनवटा राम लिन्छ, बलराम, परशुराम र दाशरथी राम भनेर लिन्छ। त्यही रामको कथालाई पाश्चात्य विद्वानले बयान गरेका छन्, यो त स्वर्गादि राजा इन्द्रको राम, इन्द्रलाई राम भनिएको हो। वस्तुतः त्यो इन्द्र राम हो कि होइन, त्यसका पुष्टिहरू हुन सकेका छैनन्। पाश्चात्य विद्वानले फादर कामिल बुल्के भन्नेले आफ्नो रामायणको परिचयमा दिएका छन्, यो त इन्द्रको अर्को नाम हो राम। र बुद्ध र जैन दर्शनमा लेखिएको राम भिन्न हो भनेका छन्। तर हामी पूर्वीय दर्शन सभ्यताले राम त्यही शासक दाशरथी राम हुन् भन्छौँ हामी।
धन्यवाद विद्वत ज्यूमा, उहाँले हाम्रो दर्शन, हिन्दू संस्कृति, रामायण पृष्ठभूमिका बारेमा बताएर जानुभयो। अब हामी यस सङ्गीतमय कार्यक्रमका सम्बन्धमा हाम्रो साहित्यमा सङ्गीतको प्रवेश, यसको महत्त्व, गरिमा का बारेमा केही प्रकाश पारिदिनु हुन र आफ्नो समय सीमालाई ख्याल गरिदिनु हुन पनि अनुरोध गर्दछु। डाक्टर हरिराज भट्टराई, म उहाँलाई निम्त्याउँछु। र अब हामी कार्यक्रमको
र आज राम कथाको गायकज्यूलाई विशेष शब्दबाट अभिनन्दन। म थोरै बोल्छु। हामी अहिले असाध्यै गर्व गर्ने स्थितिमा छौँ। हामीसँग धेरै किसिमको जनशक्ति छ र किन गर्व गर्छौँ भने जुन किसिमको समाज हामीले चाहेका हौँ या पाएका छौँ अहिले, त्यसमा हामी गर्व गर्दछौँ। चिकित्सा विज्ञानका प्रखर विद्वानहरू छन् यहाँ, कानुन क्षेत्रका विद्वानहरू छन् यहाँ, पत्रकारिता क्षेत्रका विद्वानहरू छन् यहाँ, अब वैज्ञानिकहरू छन्, अर्थशास्त्रीहरू छन्, तथ्याङ्कशास्त्रीहरू छन्। अब हाम्रो अगाडि सङ्गीत प्रवीण हुनुहुन्छ हेर्नुहोस्। त्यस कारण हामी जस्तो समाज चाहियो त्यस्तो समाज हामीसँग उपलब्ध छ। यो एउटा हामीहरूले गर्व गर्नुपर्ने विषय हो। यसको लागि म यस कार्यक्रमका आयोजक मित्रहरूलाई र कार्यक्रम प्रस्तोताहरूलाई म विशेष अभिनन्दन गर्छु। अब आयो रामायणको गायनको कुरो। मैले त उहाँसँग, आचार्यजीसँग धेरै कुरो पढ्दैछु, कति कुरा पढ्नुपर्ने उहाँले अलिकति पढाइदिनु भयो। मेरो चाहिँ भनाइ यति मात्रै हो कि एकपटक म सम्झिन्थेँ, सङ्गीत आफैमा आफ्नै दुनियाँमा पूर्ण छ, यसलाई साहित्य चाहिँदैन र साहित्य सङ्गीत नभइकन चल्दै चल्दैन। यी दुईटाको समन्वय कसरी हुन्छ त? चिन्तन गर्दै जाँदाखेरि नुनको पहाड, नुन आफैमा पूर्ण छ, तर त्यसले आफ्नो स्वाद दिनका लागि त व्यञ्जनको सहयोग चाहिन्छ र व्यञ्जनको सहयोग लिएपछि मात्रै नुनको महत्त्व बढ्छ। त्यस्तै अब साहित्यमा चाहिँ के छ भनेदेखि गद्य र पद्यको जो हामी विभाजन गर्छौँ, के हो कविता भन्दाखेरि सङ्गीतमय अभिव्यक्ति हो। त्यो सङ्गीतमय अभिव्यक्ति हुन्छ। अब त्यसमा दर्शन होला, विचार होला, भाव होला, अर्थै हो, तर सङ्गीतमय नै हुन्छ त्यो। त्यस कारणले यो के भन्न खोज्यो भने छन्दमा लेखिया छ, छन्द चाहिँ सङ्गीतको वाहक हो र सङ्गीत स्वयंमा पूर्ण छ, त त्यसले आफ्नो अभिव्यक्ति आफैमा पूर्ण पार्न सक्छ, होइन? होइन। खोज्दै जाँदाखेरि त त्यसलाई स्वाद हुनको लागि त त्यसले सङ्गीतले त साहित्यमा या भाषामा या शब्दमा आरूढ हुनुपर्ने रहेछ। बिना शब्द ग्रहण नगरिकन सङ्गीत बोध हुनै सक्दैन, सम्प्रेषित हुनै सक्दैन। किनभने तबला बजाउँदा, तार बजाउँदा, बाँसुरी बजाउँदा पनि कुनै न कुनै शब्दको अनुसरण गर्छ उसले। त शब्दमा जब त्यो आरूढ हुन्छ, अनि त्यो शब्द वाक्यमा परिणत हुन्छ, वाक्य चाहिँ के अरे अनुच्छेदहरूमा, अनुच्छेद चाहिँ सर्गमा परिवर्तन हुँदै जान्छ। यी क्रमहरू छन्। त्यसले गर्दाखेरि सङ्गीतको र जो साहित्यको सम्बन्ध छ त्यो अनादि छ। तर एक शर्त के छ भने काव्यमा बिल्कुल अनिवार्य हो, ऐच्छिक होइन। तर जुन बाह्य सङ्गीत हो, सङ्गीतका तिनवटा शाखा छन्, नृत्य पनि, गायन पनि र वाद्य पनि, तिनवटा शाखा छन्। तर जुन काव्यमा मुखर हुने जुन सङ्गीत हो त्यो आफ्नै सङ्गीत छ, किन शब्द आफैमा सङ्गीतमय छ। जस्तो उदाहरणको लागि म एउटा अर्कै भाषाको भन्छु, स्वपाको जल्पाको भवति मधुपाको पमगिरा निरातङ्को रङ्को विहरति चिरङ्को निकणकै तवाभरणे कर्णे विशति मनुवर्णे फलमिदं जनः को जानीते। यी शब्दहरू हामीहरूलाई अर्थ थाहा छैन, तर स्वयं यी शब्दहरूले सङ्गीत बोकेको छ। त्यसमा के भन्न खोज्यो भने सङ्गीतको र काव्यको जुन मधुर सम्बन्ध छ त्यो आजका स्रष्टाले पनि निर्वाह गर्ने गर्दछ। र अब आयो रामायणको कुरो। अब यहाँनिर म उहाँसँग केन्द्रित हुन्छु, गायकसँग। रामकथा त पुरानै हो, सुन पुरानै हो, तर हरेक पटक त्यो कारिगर चाहिँ नयाँ किसिमका गहनाहरू, औँठीहरू, आभूषणहरू तयार पार्छ। धातु त पुरानो, त हरेक आविष्कारले नयाँपन दिन्छ। त सङ्गीत पनि पुरानो तत्त्व, कथा पनि पुरानो। त हामी के गर्छौँ अब भने त्यो गायनमा, त्यो कथामा, ती श्लोकमा कुन किसिमको जादुगरी, कुन किसिमको कला छ उसँग, लयमा कसरी, आरोह कसरी, अवरोह कसरी, यति कसरी, गति कसरी, यी विभिन्न किसिमका चाहिँ सङ्गीत क्षेत्रका चाहिँ नयाँ नयाँ बाटाहरू छन्, स्थापित छन्, सैद्धान्तिक हुन्, पुरातन छन्। तैपनि हामी प्रत्येक गायकसँग एउटा नयाँपन खोजिरहेका हुन्छौँ। त्यो नयाँपन के हो त भने उसको गलाको गरिमा, चातुरी, कसरी गाइरहेका छ त्यही शब्दलाई करुणा लामाले एक ढङ्गले लिइन्, तारादेवीले अर्को ढङ्गले लिइन् त्यो शब्दलाई, उहाँले एक शब्द एक ढङ्गले लिएर कसरी छोड्नुभयो, त्यो शब्दलाई ग्रहण गर्ने र छोड्ने जुन तरिका हुन्छ, त्यसलाई कुदाउने र त्यसमाथि चढ्ने तरिका हुन्छ, त्यो जादुगरी, त्यो कलाकारिता, त्यो कौशल उहाँबाट हामी थाहा पाउँछौँ।
धन्यवाद हरिराज भट्टराईज्यू। सुन पुरानै भए पनि कालीगढले कसरी नयाँ गहना बनाउँछ। तुङ्गनाथ सर एक कुशल सङ्गीतको कालीगढ हुनुहुन्छ। उहाँको बारेमा, उहाँको परिचयको बारेमा संक्षेपमा प्रकाश पारिदिनु हुन म सम्झना आचार्य पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमका सर्जक बहुमुखी प्रतिभाका धनी श्री तुङ्गानाथ उपाध्यायज्यूको परिचय गराउने अवसर पाएकोमा म आफूलाई गौरवान्वित ठान्दछु। हुन त उहाँले गरेका समाज उपयोगी सबै कुराहरू यो सानो यहाँ सबै समेट्न नसकिएला, तर पनि हामीले सरसर्ती जाने बुझेका केही कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति माग्दछु। उहाँ विगत 3.5 दशकदेखि अनवरत रूपमा सङ्गीत सृजना, गायन, गीत, कवितादि रचना, सम्पादन र शिक्षण आदि विधामा निरन्तर सेवारत हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई विदितै छ। नेपालका प्रतिष्ठित विद्यालयहरू जस्तो कि ग्यालेक्सी, महेन्द्र भवन, एलिट्स कोएड, लिटल एन्जल्स जस्ता विभिन्न विद्यालयहरूमा गीत सङ्गीतको प्रशिक्षण दिने अभिभारा समेत निर्वाह गर्नुभएको थियो भने केही विद्यालयहरूको लागि अङ्ग्रेजी भाषामा विद्यालय गीत अर्थात् स्कुल एन्थम पनि उहाँले लेख्नुभएको छ। यसैगरी आधुनिक गीत सङ्गीत रचना आफ्नै विधामा युग सापेक्ष सृजना गर्ने धेरै प्रतिभा भए तापनि तिनलाई सृजना गरेर अरू सरह व्यवसायीकरण गर्नुभन्दा पनि समाजमा अरूले नगरेका ऐतिहासिक महत्त्वका तथा धेरै नै चुनौतीपूर्ण सृजना प्रस्तुत गर्दै आउनुभएको छ।
जस्तो कि एउटा उदाहरण यहाँ भन्न चाहन्छु। नेपालकै इतिहासमा संस्कृत भाषाको पहिलो साङ्गीतिक एल्बम अर्चना प्रस्तुत गर्नुभएको छ, जसमा आदि शङ्कराचार्यले रचना गर्नुभएको शिव पञ्चाक्षर स्तोत्रम र अच्युता अष्टकम जस्ता बहुमूल्य रचनाहरू पनि समावेश छन्। त्यसपछि लगत्तै संस्कृतको अर्को कोसेली श्री महागणपति सहस्रनाम स्तोत्रम, जुन करिब 47 मिनेट जति लामो छ, यसलाई पनि नेपालको स्तोत्र क्षेत्रमा निकै नै उल्लेखनीय कार्य मान्न सकिन्छ। उहाँ भारतीय दूरदर्शन टिभीका निम्ति पनि आफैद्वारा रचित हिन्दी गजलको प्रस्तुति समेत उहाँले दिनुभएको छ। उहाँबाट लिखित दुई हरफहरू यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। दुई हरफहरू है त। पर्दे नकाब दिलबर रुख से हटाइए, पर्दे नकाब दिलबर रुख से हटाइए, यूं रात जा रही है जरा मुस्कुराइए। यसरी नै उहाँले अल इन्डिया रेडियोमा पनि वार्ताकारका रूपमा निकै नै परिचित हुनुहुन्थ्यो। त्यसपछि 1993 सालताका आसामका तत्कालीन मुख्यमन्त्री हितेश्वर साइकियाले त्यो बेलाका भारतका राष्ट्रपति ज्ञानी जैल सिंहद्वारा म्यान अफ the इयरको उपाधि दिने भव्य कार्यक्रममा, त्यहाँ चाहिँ थुप्रै हजारौँ मान्छेहरू उपस्थित हुने कार्यक्रममा आसामको कोक्राझार जिल्लाबाट आसामिया भाषामा नै उपाध्यायद्वारा सृजना गरिएको सम्मान गीतले सम्वर्धना गरिएको थियो। यसै गरी उहाँद्वारा रचना गरिएका थुप्रै गीत सङ्गीतका क्यासेट र सिडीहरू पनि छन्। अब उहाँको परिचय भन्दै जानलाई धेरै लामो हुन सक्छ। यहाँहरूले आफ्नो बहुमूल्य समय दिएर यहाँ चाहिँ उहाँको यो अहिले लयात्मक कविता सुन्न आउनुभएको छ। यहाँभन्दा म लामो परिचय लम्ब्याउन चाहन्न। यहाँहरूले थप जानकारीको लागि उहाँद्वारा सञ्चालित kavitangan.com मा अथवा युट्युबमा पनि थाहा पाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। उहाँले वर्षौँदेखि अथक प्रयास गरेर यो बनाएको उहाँको चाहिँ यो मेहनतलाई कृपया हजुरहरूले आफूले कस्तो लाग्छ यो कार्यक्रमपछि प्रतिक्रिया पनि अवश्य गरिदिनु होला। त्यसपछि उहाँको त्यो भिजिटिङ कार्डहरू पनि पछाडि राखिएको छ, इच्छा हुने व्यक्तिहरूले लिन सक्नुहुन्छ। उहाँ यो कार्यक्रमको लागि टेक्ससदेखि आउनुभएको छ, त्यसैले उहाँको यो मेहनतको, यो साधनाको सम्मान गर्दै यहाँहरू सबैजनाले एकदमै शान्त भएर आफ्नो फोनहरू सबै बन्द गरेर यो सङ्गीतमय साँझको आनन्द लिनुहोला। यति भन्दै सबैजनालाई फेरि पनि नमस्कार, धन्यवाद।
धन्यवाद सोमनाथज्यू। आजको यस कार्यक्रमका प्रस्तोता तुङ्गनाथ उपाध्यायज्यू बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। भाषागत रूपमा, साङ्गीतिक रूपमा, अन्य सामाजिक सांस्कृतिक योगदानका रूपमा नेपाली, हिन्दी, संस्कृत, अङ्ग्रेजी लगायत स्थानीय भाषाहरूमा उहाँको दखल छ। संस्कृत सङ्गीतमा उहाँको भूमिका छ भन्ने कुरा उहाँले प्रकाश पारेर जानुभयो। अब हामीहरू कार्यक्रमको मुख्य प्रवेशमा आइपुगेका छौँ। अब आफ्नो साधना, आफ्नो चिन्तन हामी सामु प्रस्तुत गर्न टेक्सास भौगोलिक रूपमा पनि, अन्य समयका रूपमा पनि, आर्थिक रूपमा पनि निकै नै चुनौतीपूर्ण अनि कठिन। अमेरिकी नेपाली जीवनमा यो सजिलो र सामान्य कुरा होइन। उहाँदेखि आएर हामीलाई यो अवसर मौका दिनुभएको छ। उहाँलाई फेरि पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै आफ्नो प्रस्तुति प्रस्तुत गराउन हार्दिक अनुरोध गर्छु। तुङ्गनाथ उपाध्यायज्यू।
नमस्कार। अनि यहाँ पाल्नुहुने वासिङटन डिसी सेरोफेरोका समग्र आदरणीय सङ्गीतानुरागी, साहित्य अनुरागी महानुभावहरू, यहाँहरूले यहाँ आइदिएर बसिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। बोल्न त धेरै मन हुन्छ कहिलेकाहीँ, तर आज बोल्नेतिर धेरै नजाउँ। मेरो जीवनमा चाहिँ मैले खालि सुनिल्याएको कुरा कहिलेकाहीँ सत्य हो कि जस्तो लाग्छ, तपाईँहरूले पनि भोग्नु भएको होला। मानिसको जीवनमा जन्म, मृत्यु र विवाह आफ्नो हातमा हुँदैन अरे भनेर भन्छन्। कतिखेर लाने हो, कतिखेर आउने हो, र विवाह भयो भने पनि अब त्यो कतिखेर गराउने, कसलाई गराउने। मेरो जीवनमा एउटा थप कुरो पनि हुन्छ, जन्म, मृत्यु, विवाह र यो रामायणको सन्दर्भको कुरा। आज यसलाई किन म जोड्न चाहिरहेको छु भने सन् 1985मा आसामको कोक्राझार जिल्लाको रानीखाता भन्ने ठाउँमा बोडो साहित्य सभाको एउटा भव्य अधिवेशनमा पहिलोचोटि यस रामायणबाट मैले दुई सर्ग वाचन गरेको थिएँ र त्यहाँबाट सुरु भएको यो यात्रा हुँदै हुँदै आएर कहिले चाहिँ मितेरी नेपालले गरेको कार्यक्रममा यो काठमाडौँको एउटा विशेष विद्यालय, जाउलाखेलको एउटा ठुलो विद्यालयमा भयो। अनि त्यस पछाडि फेरि त्यसै प्रकारले कहिले किराँतेश्वरमा, कहिले चाहिँ प्रज्ञा भवनमा, यसरी नै हामीले गर्दै लिएर आयौँ भनौँ न। मलाई प्रस्तुत गर्ने प्रेरणा मिल्यो। अब अरू कुरा केही नगरौँ, विद्वतातिर नजाउँ। म सामान्य एउटा सिकारु मान्छे हुँ। मलाई लाग्छ कहिलेकाहीँ भगवत प्रेरणा भएर सानो झिल्का आउँछ, अनि त्यस पछाडि त्यो झिल्का रहिरहनुपर्छ भन्ने जस्तो लाग्दैन। त्यसको अगाडि पनि केही थिएन होला, पछाडि पनि केही थिएन होला। समग्रमा म यति कुरा भन्छु, मैले आज गर्न खोजेको कुरा चाहिँ मेरो जिन्दगीभरको सबै कमाई यहाँ प्रस्तुत गर्न लागिरहेको छु। त्यस कारणले म यहाँहरूलाई पुनः अन्तर्हृदयबाट नमन गर्न चाहन्छु, किनभने मलाई जुराएका, ईश्वरले जुराएका
प्रेम गर्ने मानिसहरू तपाईँहरू नै हुनुहुन्छ। है, यस सन्दर्भमा अलिकति मैले बोल्नुपर्ने हुन्छ। रामायण त हो, तर जतिखेर टेलिभिजन थिएन, जतिखेर रेडियो थिएन, जतिखेर मानिसहरू दुःखमा आफ्नो पीडा अभिव्यक्ति दिन्थे, ती पीडाहरूलाई आत्मसात गरेर कसो कसो गरेर आज यहाँसम्म अरू अरू कुराहरू पनि थपेर एउटा सिर्जना भएको छ। यो सिर्जना तपाईँहरू जस्तैको सद्भाव भएर भएको हो। मेरो लागि एउटा ठुलो अमूल्य ठाउँ, अमूल्य क्षण र अमूल्य पल हो यो।
र यसै सिलसिलामा मेरो प्रस्तुतिको क्रममा, यति लामो प्रस्तुति मैले गरेको थिइनँ, प्रस्तुतिको क्रममा हुन सक्ला मलाई ती कुराहरूले छोएर कहिलेकाहीँ भावुक बन्न सकौँला र मेरो भावुकताले यहाँको तल्लीनता र एकाग्रतालाई कतै खलल पुर्याउन पुग्यो भने त्यसको निम्ति म हात जोडेर क्षमा चाहन्छु। र अन्त्यमा म कुनै धर्मको ठुलो प्रचारक पनि होइन, मलाई कुनै एउटा पुरस्कारको लोभ पनि छैन। मलाई के छ भने मैले गरेको कुरामा म कति रमाउन सक्छु भन्ने, र म खालि आज यति मात्र आशा गर्छु यहाँहरूबाट, तपाईँहरूले आफ्नो क्षेत्रबाट आफ्नी ठुली आमा, सानी आमा, हजुरबुवा, बुवा अथवा दाजु, दिदी, बहिनी, हितेरी मितेरी अथवा छिमेकी अथवा गुरु भनौँ, कसैले पनि आज मेरो गायन क्रममा कसैले पनि आएर या हनुमान नै भनौँ या चाहिँ स्वयं भानुभक्त अथवा श्रीरामले अलिकति च्याए, अलिकति छुयो, अलिकति तपाईँहरूलाई जिरिङ्ग भएर त्यो कल्पनामा तपाईँहरू पुग्न सक्नुभयो भने म सफल भएँ। धन्यवाद। ॐ श्री अनन्त हरि नारायण। स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरम्। प्रस्यन्दन् मदगन्ध मन्द मधुप व्यालोलगन्धस्थलम्। दन्ताघात दन्ता दन्ताघात बिदारी ताई रुधिरै सिन्दूर शोभाकरम्। वन्दे शैलसुता सुतं गणपतिम्। वन्दे शैलसुता सुतं गणपतिं बुद्धिप्रदं कामदं सिद्धिप्रदं कामदं। पर्छु क्षार समुद्र आज सहजै भन्या इरादा धरी। श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार तरी सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेग धरी। पापी जन, पापी जन, पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त। रामकै काम निमित्त औँठी सँग लिई जान्छु द्रुतै हुँ म त। क्या डर क्षार समुद्र तर्न सहजै, क्या डर क्षार समुद्र तर्न सहजै, पहुँचन्छु लङ्का बनी चारै पाउ जमिन से धसी कुद्या हेर्दै तमासा पनि। दक्षिणतर्फ मुख गरी कन कुद्न बस्ता, दक्षिणतर्फ मुख गरी कन कुद्न बस्ता, उपर नजर दिलैका दुई सोझो गराइकन घाँटी कुद्या जसैता वायु सरी हुन गया हनुमान तसैता। आकाश मार्ग गरी कुदेर हनुमान, आकाश मार्ग गरी कुदेर हनुमान उठ्या ती आकाशमा। सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा। पुग्न्या अक्कल बल छ छैन तिनको, पुग्न्या अक्कल बल छ छैन यिनको, बुझौँ सबै बल भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। जल्दी गई, जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेर दिनकी म खोजी हिँड्थ्या क्या खारा भनी, पाया बल्लया मिल्यौ तिमी त एक, साह्रै भया खुस पनि। आऊ लौ पस मुखमा भनी जसै बोल्या हनुमान तसै। भन्छन् आज सीता नभेटिकन त पस्तिन मुखमा कसै। सीता भेटी म फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आरा भई। यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी निस्किजाऊ नै भन्या म बलले पक्रेर दारा धसी मार्छु यति भनिन् र लौ तबया मुखवा उचाडो भनी चार कोसको त शरीर गरिकन बस्या आफू हनुमान पनि। चार कोसका हनुमानदेखि सुरसा 20 कोसको मुख गरिन् 40 कोस हनुमान भया र 80 हनुमानले 26 कोसको रूप गराई बस्या, फेर 200 कोस मुखै जब गरिन् अङ्गुष्ठ झैँ भई पस्या। निस्क्या जल्दी र भन्दछन् ती हनुमान, हे देवी मुखमा पसी। निस्क्या जान्छु म त अवश्य अवता, बन्दैन काम ता बसी। अक्खल बलसितका वचन जब सुनिन् यस्ता हनुमानका, आफ्नो सत्य कुरो तसै सब कहिन् छाडिन् कुरा खानका। सक्छौ काम तिमी साधियाऊ हनुमान, यो बल छ तिम्रो भनी। चिन्या भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि। बल बुझ्नै भनी इन्द्रका हुकुमले आया कि हुँ भनी। खुस भई स्वर्ग विषय गइन् ती सुरसा कुद्या हनुमान पनि। जसले सागर नाम धर्या मकन जो राजा सगर जो गया, तिनका वंशमा विभूषण सरी श्री राम राजा भया। तिनका काम निमित्त आज हनुमान जान्छन् यी लङ्कामा। मैनाक पर्वत निस्क जाऊ तिमी गई विश्राम गराऊ तहाँ। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी। भन्दा सागरका वचन सुनि तहाँ निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूपले हात जोडी बिन्ती गर्या, आई फलफुल खाई जाऊ हनुमान भन्दै अगाडि सर्या। आज्ञा सागरको हुँदा चरणमा आया म अहिले भनी। मैनाकले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै, हातले छुन्छु म लौ भनेर खुसी भई छोएर कुद्या तसै। केही दूर हनुमान पुग्यापछि तहाँ एक सिंहीका राक्षसी। केही दूर हनुमान पुग्यापछि तहाँ एक सिंहीका राक्षसी। छाया पक्री ऊ जन्तु खैँची बलले खान्थी जलैमा गति बन्द भो, कसले बन्द गर्यो गति भनी दृष्टा दसमा तसै दृष्टि भो। देख्या तलतिर दृष्टि दिकन ता जसै नजरमा परी। एकै चोट दुई लात दिया र सहजै गोत्रुक ताहीँ मरी। कहाँदेखि कुदी गया र हनुमान पहुँच्या जसै तीरमा। लङ्कापुरी ता त्रिकुट गिरीका देख्या ऊपर शिरमा। वरिपरि तही तीरैमा पनि वृक्ष फलफुल भरि छ जौन वनमा गर्दछन् पक्षीले गुल। भ्रमरहरू लताका फुलमा हल्ली हल्ली घुनु घुनु गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो, त्रिकुट गिरी उपरका पुरीमा फेर नजर भो। वरिपरि पर्खाल छन् बीच बीचमा छ खावा, सहजतारूले ता गर्न को सक्छ दावा। अति तखत पर्याको खुब अगमदेखि लङ्का, यहीँ बसी यहीँ घडी बसी जाकी राति जाए ती शङ्का। गरिकन ठहराया यहीँ बस्छु र राति राति राति। सहजसित म जाला जान ता राति जाति। तैँ बसी यति गमले बाँकी दिन सब बिताई। दिन बिती जब रात भो जान पाउ चलाई। स्वरूप पनि ती सानो लिपस्या थ्या जसै ता। दगुरी नजिक आइन् लङ्किनी पो तसै ता। ओ आज मलाई केही नगनी यो भित्र जान्या भनी। चोरै हो भनी लात उठाई रिसले एक चोट त हानिन् पनि। जल्दी बाम मुठी उठाई रिसले ठोक्दा जमिनमा परिन्। छाड्दै ताही रगत बिराई झटपट उठेर बिन्ती गरिन्। लङ्कापुरी त हुन्ती राक्षसी भई बस्तिन् सदा द्वारमा। चिनिन् श्री हनुमान भनेर जब चोट पाइन् चलिन् सारमा। लङ्किनी मलाई त जिती गयौ यसले सक्यो राज गरी। रावणको त मरण हुन्या बखत भो आयो मरणको घडी। ब्रह्माजी अघि भन्दथ्या प्रभुजीको हुन्या छ रामावतार। हर्ला रावणले सीता र रघुनाथ सुग्रीव थै मित्र चार।
सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर गर्नलाई पठाउनन् वीरहरू छानेर खुब खुब जबर। तिनमा एक वीर आउला र तिमीले लात मारिदेऊले जसै, हान्ला बाम मुठी उठाई रगतै छाड्दै गिरौली तसै। रावणको तैसम्म आयु छ भनी भन्थ्या र सो बात सुनि, ब्रह्माको वचनै प्रमाण गरी भन्या त्यो मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई ती अगम भित्री बगैँचामा, अशोकका वनमा छ वृक्ष बढिया एक सिंहसपाको ताँ। ताही छन्, ताही छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि। भेटी गई रघुनाथ थै भन तिमी यस्ता विपत छन् भनी। धन्य भया मैले प्रभुको स्मरण भो, संसारको भय छ जो उता आज दूर भो। जस्तो मिल्यो मकन सङ्ग र भक्ति अहिले, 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 यस्तै रहोस् यही म पाऊँ नबिर्सु कहिले। जसै श्री हनुमान पुग्या सहजमा लङ्कातै समेत गरी, रावणको पनि बाम हात नजर बाम पुर्यो रघुनाथको, दक्षिण अङ्ग पुर्यो तसै बखतमा खुसमन भयो नाथको। सानो रूपले पछि सब सहर हेर्दै विचार खुब गरी, रावणको दरबार विशेष गरी ढुँड्या चोटा र कोठा गरी। पायानन् र कता मजा भनी तहाँ मनमा विचार भो जसै, सम्झ्या लङ्किनीका वचन र ती गया अशोक वनमा तसै। जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त सब छन् तैँ। जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त सब छन् तैँ। रत्नैका सिँढी साफ असल जल पनि यस्ता तलाउ तैँ। फलफुलले अति भार भएर रुखका सबका तिहाँगा पनि, लच्क्याका भ्रमरा र पन्छी बहुतै रुखमा बस्याका पनि। बीचबीचमा सुनका हवेली पनि छन् उच्च मणिको छ थाम, जसमा छन् कति गर्नु वर्णन जहाँ हेऱ्यो तै पक्की काम। यस्तो सुन्दर वन नजर गरी सबै डुल्दै हनुमान गया। देख्या सुन्दर सिंहसपा र खुसी भई ताही ती दाखिल भया। अधिक गभीर छाया सूर्यको ताप नपस्न्या, उपर अति पहेँला बेस चरा मात्र बस्न्या। वरिपरि पनि नाना राक्षसीको छ घेरा, घेरा, घेरा।
फेदनेर भोकी मैली निन्याउरी न त कपाल कोर्याकी सब केश उसै, लट्टा मात्र गर्याकी खाली भूमिमा रुँदै बस्याकी यसै। राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। भन्छन् श्री हनुमान ता मनमा नै अहिले कृतार्थै भया। जो सीता कन देखि आज खुसीले सीता समीपमा रया। साध्या काम पनि रामको भनी ता खुसी भया त्या जसै। साध्या काम पनि रामको भनी ता खुसी भया त्या जसै। अन्तःपुरमा भयो र खलबल यो शब्द सुन्या तसै। क्याको शब्द भयो भनेर हनुमान लुक्या ती झन् पातमा। आयो रावण दौडी ताई नजिकै सब स्त्रीले साथमा। कहिले मर्छु म रामदेखि अझ तक सीता हर्या तापनि। कहिले मर्छु म रामदेखि अझ तक सीता हर्या तापनि। आया नन रघुनाथ भनेर रहँदा देखेछ स्वप्न पनि। रामको दूत अति वीर बानर सो वनभित्र आइपसी सीताजी कन देखिन्या गरी अधिक पातभित्र लुकी बसी। हेर्दो सब सुर कामको, हेर्दो सब सुर कामको खुसी भई स्वप्न मिले त्यो जसै। साँच्चै हो कि भनेर दौडिकन झट आयो नजिकमा तसै। साँच्चै पो यदि हो, साँच्चै साँच्चै पो यदि हो, साँच्चै साँच्चै पो यदि हो, साँच्चै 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 पो यदि हो भन्या असल भो, दुर्वाच्य बोल्छु जसै। सीतालाई यसो सुनेर रिसले जाला र भन्ला तसै। मेरा दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी यस्तो निश्चय मन गरी नजिक गई दुर्वाच्य बोल्यो पनि।
सीताजी पनि दुष्टलाई नजिकै देखि अधोमुख गरिन्। श्रीरामका चरणारविन्द मनले, श्रीरामका चरणारविन्द मनले अन्तःकरणमा धरिन्। चुप लागि जननी रहिन् जब तहाँ, सो देखि रावण पनि लाग्यो भन्न मलाई, लाग्यो लाग्यो भन्न मलाई, आज किन हो देखि किन हो लायो अधोमुख भनी। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ भन्छन् कहाँ, मेरी हो पनि भन्दथ्या पनि भन्या आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझी क्या शोक मात्र गर्छौ यसै, यौवन व्यर्थ नफाल, यौवन यौवन व्यर्थ नफाल, व्यर्थ किन यो यौवन नफाल्छौ यसै। यौवन व्यर्थ नफाल, व्यर्थ किन यो यौवन व्यर्थ नफाल, व्यर्थ मनमा शोक गर्दछौ यो कति। मैलाई पति मान आज तिमीले, हुन्छु म तिम्रै पति। मेरी पत्नी भयौ भन्या त सबकी मालिक हुन्या छौ म त। साह्रै प्रेम गरिराखुला बुझदे बैगुनी छन् राम त। मानी मूर्ख कृतघ्न मानुषमा साह्रै अधम जो त छन्। शक्तिका पनि कम राम पनि यहाँ आउन क्या सक्दछन्। तस्मात् छाड नराख रामतिर बहुत यस्तो भन्या थियो जसै। लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी तसै। पाजी रावण बोल्दछस् कति बहुत दुर्वाच्य बकबक गरी। राघवदेखि डराई छल्न भनिए सन्यासीको रूप धरी। जस्तै यज्ञ विषय हवि कुकुरले, जस्तै यज्ञ विषय हवि कुकुरले हर्छन् उसै चालले। राम लक्ष्मण नहुँदा हरिस् त बुझिले मर्ला त्यसै कालले। सागर सोसीकी साधुलाई रघुनाथ आएर घेरा दिई। तेरो वंश विनाश गरेर पछि फेर प्राण खैँची तेरो लिई। लैजानन् रघुनाथ मलाई भनी झट दिइन् जवाफ यो जसै। लाल लाल नेत्र गराई खड्ग पनि लिई काट्नै तयार भो तसै। अलिकति क्षमा चाहन्छु, गाउँदा गाउँदै धेरै संयम राखिदिनु भयो, धेरै धेरै धन्यवाद। तर यो कुनै 5 मिनटको गीत जस्तो होइन, जसमा चाहिँ 3 मिनट अगाडिको इन्ट्रोडक्सन केही सेकेन्ड, अथवा 1.5 मिनट, बिचमा अन्तरामा फेरि बाजा बजेको हुन्छ, फेरि गीत आउँछ, फेरि बाजा बज्छ, फेरि बिचमा गीत आउँछ र कुल मिलाएर 5 मिनटको गीतमा तपाईँले केही मिनट मात्रै गाउनुहुन्छ र यो निरन्तर गाउनुपर्ने स्थितिले गर्दाखेरि सायद मैले भने जस्तो गर्न सकिनँ होला। यहाँ धेरै विद्वान विज्ञजनहरू हुनुहुन्छ जसले पछि मीमांसा यसको समालोचना आलोचना त अवश्य गर्नु नै हुनेछ। र अन्तिम पदमा जाँदैछु र यहाँ ठोकिनुको कारण अहिले हाम्रो कहिले देशमा पनि त्यस्तै स्थिति आएको हुनाले कुनै खड्गहरू परोस् भनेर र मन्दोदरीको एउटा अनुनय विनिनय, मन्दोदरी विनती गर्न अगाडि सर्दी, यो खड्ग टारु कसरी भनी चित्त धर्दी, पाउ परिकन बहुत गरी बिन्ती लाइन लाइन लाइन, सबरी समन पनि गराएर खड्ग टारिन्। प्रेमपूर्वक सुनिदिनु भएकोमा धन्यवाद। केही गल्ती भयो भने सबै गल्ती मलाई चाहे, केही आनन्द आयो भने धन्यवाद। आयोजकहरूलाई धन्यवाद। मैले विशेष गरेर नाम छुटाउनै नपर्ने केही नाम छन्, म अहिले भन्नुपर्ने हुन्छ। मलाई यो कार्यक्रमको यत्रो महायज्ञ गर्नको निम्ति सहयोग पुर्याउनु हुने प्रेम सङ्ग्रौलाजी, हाम्रो लेखनाथ भण्डारीजी, हाम्रो के अरे भनौँ मन्जु सङ्ग्रौला, अनि गिरीश पोखरेलजी, सम्झना आत्रेय, विश्व थापा रामजी, अनि सबै तपाईँहरू एक एकजना यदि मैले नाम भुलाएँ भने पदको बारेमा मैले भन्न बिर्सेँ भने क्षमा चाहन्छु। आज यस्तै भयो, तपाईँको आशीर्वाद पाइराखेँ भने केही भाव अझै जुड्न सक्ला, केही भक्ति अगाडि लाग्न सक्ला। यहाँभन्दा अगाडि पछाडि मेरो केही छैन। धन्यवाद।
हार्दिक धन्यवाद सङ्गीत कर्मी सङ्गीत विज्ञ तुङ्गनाथ उपाध्यायज्यू। यस भूमिमा म यसलाई गोलार्धको उल्टो गोलार्ध भन्ने गर्छु। भाषा, भानुभक्त, रामायण, वाल्मीकि रामायण, त्रेतायुग, द्वापर युग, यी धेरै लम्बे चौडे हजारौँ लाखौँ वर्षको इतिहास भूगोल पार गर्दै यस भूमिमा आएर हामीलाई यो मनोरञ्जन, यो साधना प्राप्त गर्नुभयो। अब हामी कार्यक्रमको अन्तिममा जाँदैछौँ। हामीसँग अब धेरै समय छैन, हामीसँग मुस्किलले 5-7 मिनट समय छ। आजको यो कार्यक्रममा सक्रियतापूर्वक चासो चिन्ता लिएर सहभागी भइदिनु भएको छ विश्वराज थापा, इमेट्रिक्स।